नागेश्वर नाम रहेको शिवलिङ्गको कस्ता प्रकारले नाम रह्यो भनेर बताउन लाग्दाखेरि अघि कुनै समयमा पार्वतीको वरदानले एउटी अहङ्कारमा डुबेकी दारुका नाम रहेकी राक्षसीले आफ्नो पति दारुका लागि सबै प्रकारको कर्म गर्न छोडिदिएकी थिए अरे। पार्वतीको सँग पहिला धेरै माया लाग्दी बनिछ दारुका, दारुकाको श्रीमान भन्ने दारु भन्ने रहेछ। अब तिनीहरू चाहिँ के गर्दा रहेछन् भने कोही कसैलाई पनि सुख र शान्त दिने रहेछन्। जङ्गलमा गएर साह्रै दुःख र कष्ट दिने भएको हुनाले गएर सबैजना अर्को नाम रहेको ऋषिका आश्रममा गएर धरै धरै रुन लागिसकेपछि किन रुन्छौ हे देव ऋषि हो भनेर सोद्धा हामीलाई दारु नाम रहेको दानव र दारुका नाम रहेकी दानवीले मार्ने भयो भगवान्, के गरौँ कसो गरौँ भनेर धरै धरै रुन लाग्दा चिन्ता नमान, आजदेखि यही वनमा बर यो वनमा आएर बस, कोही कसैले दुःख र कष्ट दिन्छ दिन आउँछ भने त्यसलाई मार्ने जिम्मा मेरो हो भन्ने यस्तो प्रकारको कुरा गरिसकेपछि आजदेखि त्यहाँ गयो भने मरिन्छ भन्ने डरले गर्दा दानवहरू कोही पनि गएनन्। त्यही बेला दारुका नाम रहेको अब दानवी भन्छे आफ्नो श्रीमानका साथमा भन्छे, हे स्वामी किन पिर मान्नुहुन्छ रे, मैले अघि पार्वतीको सेवा गरेर वरदान पाएकी छु, मैले पहिला पार्वतीलाई निवेदन गरेको थिएँ कि ब्रह्मा विष्णु शिव पनि गर्छन् तिम्रो ध्यान जगदम्बे भवानीको गर्छु वन्दना। ब्रह्मा विष्णु शिव पनि गर्छन् तिम्रो ध्यान जगदम्बे भवानीको गर्छु वन्दना। ब्रह्मा विष्णु शिव पनि गर्छन् तिम्रो ध्यान जगदम्बे भवानीको गर्छु वन्दना। हरि हरि जगदम्बे भवानीको गर्छु वन्दना। महाकाली महालक्ष्मी महासरस्वती जे भने तिमी नै हो प्यारी भगवती। महाकाली महालक्ष्मी महासरस्वती जे भने तिमी नै हो प्यारी भगवती। हरि जे भने तिमी नै हो प्यारी भगवती। जगदम्बे जगदम्बे जगन्माता हे परमेश्वरी, संसारबाट पार लगाइदेऊ हामीलाई महेश्वरी। जगदम्बा जगन्माता हे परमेश्वरी, संसारबाट पार लगाइदेऊ माता महेश्वरी। हरि संसारबाट पार लगाइदेऊ माता महेश्वरी। लौ न छिटो आइदेऊ आमा, लैन छिटो आइदेऊ, साह्रै दुःख पर्यो माता हामीलाई पार लगाइदेऊ। लौ न छिटो आइदेऊ माता, लौ न छिटो आइदेऊ, साह्रै दुःख पर्यो हामीलाई लौ न पार लगाइदेऊ। हरि साह्रै दुःख पायौँ हामीले लौ न पार लगाइदेऊ। हरि हरि साह्रै दुःख पायौँ हामीले साह्रै पार लगाइदेऊ। हरि हरि साह्रै दुःख पायौँ हामीले लौ न पार लगाइदे। भक्तवत्सल भगवान की। यस्ता प्रकारले माता पार्वतीको दारुका नाम गरेकी त्यो राक्षसले पुकार गरेपछि हेर तिमीले थलमा बस्न नपाए पनि जलभित्र पानीभित्र गएर बस्नु लगाइदिनु भयो। गएर पानीभित्र गएर ती दानवहरू गएर बसिराखेका हुन्थे। त्यो दानवहरूलाई के गर्दा रहेछन् भनेदेखि खोला वारिपारी तर्ने मान्छेलाई डुङ्गामा समातेर डुङ्गा तानेर लडाइदिएर मारेर खाँदा रहेछन् ती दानवहरूले। एक दिनको कुरा हो, एक दिन व्यापारीहरू पनि गएका थिए, राजाहरू सम्पूर्ण गएका थिए, एउटा वैश्य पनि गएको रहेछ। त्यो दारुक नामरेको दानव अब समुद्रमा गएर बस्ती भएको कारणले गर्दा त्यहाँ डुङ्गामा चढेकालाई सबैलाई खसालेर लिएर गएर कारागार जेलमा लगेर हालेछ अरे। जेलमा लगेर हालिसकेपछि अरूले त बजरा कुटाइ पिटाइ खाएका थिए, तर एउटा वैश्यले चाहिँ बारम्बार भगवान परमात्मा प्रभु सदाशिवको पूजाआजा गरिरहँदो रहेछ। आफ्ना सेनालाई कसले के के गर्दो रहेछ बाबु यसो हेरिविचार गर भने अरूले त केही पनि गरेको छैन। एउटा त्यो व्यापारी वैश्य चाहिँ सधैँभरि शिव शिव भनेर शिवजीकै पूजा गरेर बसिराखेको रहेछ। भनेपछि तैँले हामीलाई मार्न खोजेको, तैँले मार्नको लागि कसको मन्त्र जप्या, यो फाल्दे भन्दाखेरि पनि अँ उसले फालेनन्। अन्तिममा गएर तँ फाली भए फाल, नत्र भने तँलाई मार्छु यही तरबारले काटेर भनेर के मार्न आँटेको थियो। त्यही शिवलिङ्गबाट भगवान्ले नागेश्वर नामको भगवान् प्रकट भएर त्यो दानवलाई मारेर ती अरू सबैको रक्षा गर्नुभयो। त्यसरी पानीमा जाँदा अब दारुका वनमा नागेश्वर भगवान्ले रक्षा गरे हुनाले अद्यावधि पनि अब नागेश्वर शिवलिङ्ग त्यहीँ रहिरहेको छ। त्यही भएर नागेश्वर भगवान कि